हाई एभ्रिवान, आज म बिए बिएसडब्लु थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। अब क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, mention the linguistic dimension of diversity, विविधताको भाषिक आयाम उल्लेख गर्नुहोस् भनेको छ। विविधताको भाषिक आयामको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ, भाषिक विविधता। नेपाली समाजमा विभिन्न भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्। नेपालमा बसोबास गर्ने हरेक जनजातिहरूको आआफ्नै मातृभाषा छन्। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार यहाँ 123 भाषा मातृभाषाका रूपमा बोलिन्छन्। तराईमा बोलिने मैथिली, भोजपुरी, अवधी, उर्दू र बज्जिका बोलिन्छन्। डोटेली, थारू, नेवारी, तामाङ, शेर्पा, राई, लिम्बू लगायतका 123 भाषा बोल्ने नेपालीहरू बसोबास गरेको मुलुकमा देवनागरी लिपिमा लेखिने खस भाषालाई नेपालका माध्यम भाषाका रूपमा सबै नेपालीहरूले बोल्ने र बुझ्ने गर्दछन्। यसरी खस नेपाली भाषालाई साझा भाषाका रूपमा अभ्यास गरिएको छ। यही भाषाका माध्यमबाट एक जाति र अर्को जातिबीच अन्तर्क्रिया तथा सञ्चार गर्दछन्। यही साझा भाषाका माध्यमबाट नेपालीहरू एकतामा बाँधिएका छन्। तर हिजोआज भने अङ्ग्रेजी लगायतका भाषाहरूको व्यापक अभ्यास हुन थालेको छ। हजुरहरूले बुझिसक्नुभयो होला, विविधताको भाषिक आयाम चाहिँ यस प्रकार रहेको छ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।